सम्बन्धी प्रसंगबाट। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ आज देशभर उम्मेद्वारको मनोनयन दर्ता हुँदैछ। प्रचलित कानून अनुसार योग्यता पुगेको व्यक्तिले मनोनयन पत्र दर्ता गर्दा वा गराउँदा प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 8 बमोजिम सोही निर्वाचन क्षेत्रको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका एकजना प्रस्तावक र अर्को एकजना समर्थक भई विवरण भरी सही छाप गरेको मनोनयन पत्र आवश्यक पर्नेछ। दलको तर्फबाट उम्मेदवारी दिएको भए उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्न अधिकार पाएको त्यस्तो दलको केन्द्रीय कार्यकारिणी समिति वा सो सरहको समितिको पदाधिकारीले प्रदान गरेको प्रतिनिधि सभा सदस्य उम्मेद्वार मनोनयनको औपचारिक पत्र आवश्यक पर्छ। यस्तै एकल चुनाव चिन्ह लिई संयुक्त रूपमा निर्वाचनमा सहभागी दलहरूको हकमा प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिकाको बमोजिम उम्मेद्वार मनोनयनको औपचारिक पत्र पनि उपलब्ध गराउनुपर्छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारका लागि 10,000 रुपैयाँ सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा धरौटी जम्मा गरेको रसिद वा भौचर पनि आवश्यक पर्नेछ।